हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। के गर्दै हुनुहुन्छ होला? पक्कै पनि हजुरहरू मलाई पर्खी बस्नु भएको छ जस्तै लाग्दैछ है त। म फेरि पनि आइसकेको छु हजुरहरू मार्फत र दुईटा कोसेली लिएर कसैलाई नभन्नेको कुरा अथवा समयको रितको बारेमा हजुरलाई लिइसकेको छु। अब हजुर सुन्न तयार गर्दै हुनुहुन्छ भने म सुनाउन जाँदैछु है त साथीहरू। कस्तो रहेछ कसैलाई नभनेको कुराको बारेमा चाहिँ म हजुरलाई सुनाउँदैछु। सबैसँग हाँसेर बोल्ने मानिस सधैँ खुसी हुन्छ भन्ने हुँदैन। सबैसँग हाँसेर बोल्ने मानिस सधैँ खुसी हुन्छ भन्ने कहिल्यै हुँदैन। कतिपय मानिसहरू आफ्नो पीडा लुकाउन मुस्कुराइरहेका हुन्छन्। कतिपय मानिसहरू आफ्नो पीडा लुकाउन मुस्कुराइरहेका हुन्छन्। मसँग पनि धेरै कुरा छन्। मसँग पनि धेरै कुरा छन् जुन मैले कसैलाई भनेको छैन। मसँग पनि धेरै कुरा छन् जुन मैले कसैलाई भनेको छैन। किनकि सबैले सुन्छन् तर सबैले बुझ्दैनन्। किनकि सबैले सुन्छन् तर कसैले बुझ्दैनन्। रातको शान्तिमा जब सबै निदाउँछन्, रातको शान्तिमा जब सबै निदाउँछन्, त्यस बेला मनभित्रका आवाजहरू सबैभन्दा ठुलो हुन्छन्। रातको शान्तिमा जब सबै निदाउँछन्, त्यस बेला मानिसहरूका आवाजहरू सबैभन्दा ठुलो हुन्छन्। सायद जीवनको सबैभन्दा कठिन भाग अरूलाई होइन, आफ्नो मनलाई सम्हाल्नु रहेछ। सायद जीवनको सबैभन्दा कठिन भाग अरूलाई होइन, आफ्नै मनलाई सम्हाल्नु रहेछ। आज पनि म ठिक छु भन्छु, आज पनि म ठिक छु भन्छु, तर वास्तविकता यो हो, म बलियो बन्ने प्रयास गरिरहेको छु। आज पनि म ठिक छु भन्छु, तर वास्तविकता यो हो, म बलियो बन्ने प्रयास गरिरहेको छु। किनकि हार मान्नु विकल्प होइन। किनकि हार मान्नु विकल्प होइन। साथीहरू, कस्तो लाग्यो मेरो कोसेलीहरू र कस्तो लाग्दैछ होला? यो कसैलाई नभनेको कुराको बारेमा मैले कोसेली हजुरलाई सुनाइसकेँ। कस्तो रह्यो, कस्तो थियो र जस्तो थियो त्यस्तै कमेन्टमा छोडिदिनु होला है त, अथवा जस्तो छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला। अब म जानुपर्ने हुन्छ समयको रिततिर। समयको रित कस्तो रहेछ है त साथीहरू? यो चाहिँ सानो छोटो मिठो स्वादिलो छ, सुन्न नबिर्सिदिनु होला। नाम र दाम भए मात्र यहाँ माया हुँदो रहेछ। नाम र दाम मात्रै भए यहाँ माया हुँदो रहेछ, नत्र आफ्नै शरीर पनि आफ्नै छाया हुँदो रहेछ। नाम र दाम भए मात्र माया हुँदो रहेछ, नत्र आफ्नै शरीर पनि आफ्नै छाया हुँदो रहेछ। जसलाई मुटु सुम्पेर विश्वास गरेको थिएँ, जसलाई मुटु सुम्पेर विश्वास गरेको थिएँ मैले, समय बदलिएपछि ऊ नै पराई हुँदो रहेछ। जसलाई मुटु सम्झेर विश्वास गरेको थिएँ मैले, जसलाई मुटु सम्झेर विश्वास गरेको थिएँ मैले, समय बदलिएपछि ऊ नै पराई हुँदो रहेछ। रित्तो हात भएपछि कसैले पो सोध्छ र यहाँ, रित्तो हात भएपछि कसले पो सोध्छ र यहाँ, संसारको रित नै यस्तै अलि काया हुँदो रहेछ। संसारको रित नै यस्तै अलि काया हुँदो रहेछ। शब्द र भावमा, शब्द र भावमा रमाउने यो यात्रीको आज बुझ्यो, एक्लोपन नै जिन्दगीको असली दया हुँदो रहेछ। शब्द र भावमा रमाउने यो यात्रीले आज बुझ्यो, एक्लोपन नै जिन्दगीको असली दया हुँदो रहेछ। साथीहरू, समयको रितको बारेमा हजुरलाई सुनाइसकेँ। कस्तो रहेछ मेरो कोसेलीहरू सुन्दै त राख्नु भएको छ होला नि। र यो मेरो कोसेलीहरू यतिमै अन्त्य गर्दै अर्को कोसेलीमा छिटै नै भेट हुने प्रयास जारी नै रहनेछ मेरो भन्दै यो कोसेलीलाई मैले यतिमै अन्त्य गर्न चाहन्छु। अर्को कोसेली म छिटै नै ल्याउनेछु भन्दै हजुरको प्यारो ओम समय मगर अहिलेको लागि बाई बाई भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियो छिटै नै ल्याउनेछु अथवा अर्को कोसेली छिटै नै ल्याउनेछु है त। Okay, bye bye.